हङकङ एउटा यस्तो ठाउँ जसले पूर्व र पश्चिमको अर्थतन्त्रलाई जोड्ने एउटा शक्तिशाली पुलको काम गर्छ। तर यो यस्तो पावर हाउस बन्यो कसरी? आउनुहोस्, आज हामी यही अद्वितीय सफलताको कथालाई खोज्नेछौँ र यसबाट विकासशील देशहरूले के सिक्न सक्छन् भन्ने बारे पनि चर्चा गर्नेछौँ।
हङकङलाई कहिले नसुत्ने सहर पनि भनिन्छ र साँच्चै भन्नुपर्दा यो उपनामले त्यहाँको नरोकिने आर्थिक ऊर्जा र दौडधुपलाई एकदमै सही तरिकाले बयान गर्छ, किनभने त्यहाँ व्यापार र वित्तको गति कहिल्यै थामिँदैन।
ल, अब सुरु गरौँ पहिलो खण्डबाट, एसियाको विश्व सहर। यो सानो क्षेत्र कसरी उद्योग, व्यापार र वित्तको विश्वव्यापी केन्द्र बन्न सफल भयो? यसको कथा सुरु हुन्छ सन् 1997बाट।
सन् 1997, यो साल हङकङको आधुनिक इतिहासको लागि एउटा टर्निङ पोइन्ट थियो। यही वर्ष बेलायतले हङकङलाई चीनमा हस्तान्तरण गर्यो र यहीँबाट सुरु भयो एउटा अनौठो प्रयोग, जसलाई एक देश दुई प्रणाली भनिन्छ। यही नीतिकै कारण हङकङ पूर्व र पश्चिमको अर्थतन्त्रलाई जोड्ने एउटा विशेष पुल बन्न पुग्यो।
अब लागौं दोस्रो खण्डतर्फ, एक देश दुई प्रणाली। आखिर यो एक देश दुई प्रणाली भनेको के हो त र यसले हङकङको पहिचानलाई यति विशेष कसरी बनायो?
यो सुन्दा अलि अनौठो लाग्न सक्छ, हैन त? यो एउटा यस्तो संवैधानिक सिद्धान्त हो जसअनुसार हङकङ चीनकै एक हिस्सा हो, तर यसले चीनको मुख्य भूमिभन्दा बिल्कुलै फरक आफ्नै किसिमको पुँजीवादी आर्थिक प्रणाली, स्वतन्त्र न्यायपालिका र छुट्टै कानुनी ढाँचा कायम राख्न पाउँछ। भन्नुपर्दा यही नै हङकङको आर्थिक सफलताको जगो हो।
अब यो तुलनालाई हेरौँ त, भिन्नता कति स्पष्ट छ। एकातिर चीनको समाजवादी प्रणाली र केन्द्रीकृत नियन्त्रण छ भने अर्कोतिर हङकङको पुँजीवादी बजार, स्वतन्त्र न्यायपालिका र उच्च स्वायत्तता हो। यही कानुनी सुरक्षा र अनुमान गर्न सकिने प्रणालीले नै विश्वभरका लगानीकर्ताहरूलाई हङकङतिर चुम्बकले जस्तै तानेको हो।
ल, अब तेस्रो खण्डमा जाउँ, आर्थिक शक्तिको केन्द्र। प्रश्न उठ्छ, यो अद्वितीय प्रणालीले हङकङलाई कसरी एउटा आर्थिक पावर हाउस बनायो त?
हङकङको आर्थिक शक्ति बुझ्नका लागि एउटा शब्द नै काफी छ, नाइलङकङ। यो भनेको न्युयोर्क, लन्डन र हङकङलाई मिलाएर बनेको शब्द हो, जसले विश्वका तीन सबैभन्दा शक्तिशाली वित्तीय केन्द्रहरूलाई जनाउँछ। सोच्नुहोस् त, हङकङ त्यो लिगमा छ।
अब यो आँकडा हेर्नुहोस्, 5.37 ट्रिलियन अमेरिकी डलर। यो हङकङको स्टक बजारको कुल आकार हो। सन् 1997को हस्तान्तरणपछि भएको यो विशाल वृद्धिले हङकङको आर्थिक शक्ति कति ठूलो छ भन्ने कुरा प्रस्ट्याउँछ।
हङकङलाई चीनको आर्थिक गेटवे अर्थात् प्रवेशद्वार भन्दा फरक पर्दैन। एकातिर यो विश्वको पुँजी चीनभित्र आउने माध्यम हो भने अर्कोतिर विश्वका लागि चीनको विशाल बजारमा प्रवेश गर्ने सबैभन्दा भरपर्दो बाटो पनि हो। यसले दुवैतर्फको आर्थिक विकासमा इन्धनको काम गरेको छ।
अब चौथो खण्ड र सायद सबैभन्दा महत्त्वपूर्ण कुरा, नेपालका लागि पाठ। हङकङको यो सफलताको कथाबाट नेपाल जस्ता विकासशील देशहरूले के सिक्न सक्छन् त?
खासमा यहाँबाट सिक्न सकिने तीनवटा मुख्य पाठहरू छन्। पहिलो, खुला आर्थिक प्रणाली। यसले विदेशी लगानीलाई आकर्षित गर्छ। दोस्रो, प्रविधिमा लगानी। यसले आर्थिक प्रतिस्पर्धामा सधैँ अगाडि राख्छ। र तेस्रो, बहुसांस्कृतिक समाजको सही व्यवस्थापन, जसले विश्वभरका प्रतिभाहरूलाई एउटै ठाउँमा ल्याएर विकासको गति बढाउँछ।
अघि हामीले बहुसांस्कृतिक समाजको कुरा गर्यौं नि, यसको एउटा जीवन्त उदाहरण हङकङमा रहेको हाम्रो आफ्नै बलियो नेपाली समुदाय हो। उनीहरूले त्यहाँको आर्थिक र सामाजिक जीवनमा महत्त्वपूर्ण योगदान दिएका छन्, जसले गर्दा दुई क्षेत्रबीचको सम्बन्ध अझ गहिरो बनेको छ।
अब हामी अन्तिम खण्डमा छौँ, निरन्तर विकासको यात्रा। किनभने हङकङको कथा यहीँ सकिँदैन, यो त सधैँ परिवर्तनशील छ।
अन्तमा एउटा कुरा के बुझ्नुपर्छ भने हङकङ केवल पैसा र व्यापारको केन्द्र मात्र होइन, यो त राजनीति, समाज र प्रविधिको एक अनौठो सङ्गम हो, जसले आफूलाई निरन्तर परिवर्तन भइरहेको विश्वअनुसार ढाल्दै आएको छ।
तर यति हुँदाहुँदै पनि एउटा ठूलो प्रश्न बाँकी नै छ। विश्व जसरी परिवर्तन भइरहेको छ, त्यससँगै हङकङको यो अद्वितीय मोडेलको भविष्य कस्तो होला? खैर, यसको जवाफ त सायद समयले नै बताउनेछ।